धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल पशुपति क्षेत्र पछिल्लो समय यौनकर्मीको अखडा बन्दै गएको छ। बस पार्क, रत्न पार्क, ठमेल एरियामा सीमित यौनकर्मीहरूको व्यवसाय यतिबेला पशुपति क्षेत्रतिर सरेको छ। पवित्र धार्मिक स्थल मानिने पशुपति आसपासमा दिउँसो र बेलुका पख महिलाहरू ग्राहक खोज्दै जाने गरेका छन्। धार्मिक स्थल भएकाले कसैले शङ्का पनि नगर्ने र दर्शन गर्न जाने भक्तालुजनहरूलाई फकाउन पनि सजिलो हुने भएकाले यौनकर्मीहरूका लागि यो क्षेत्र सजिलो माध्यम बनेको छ। धेरै महिला यौनकर्मीहरू पशुपति क्षेत्रको वरपर दिउँसो र बेलुका पख घुमिरहेका भेटिन्छन्। ग्राहकको खोजी गर्दै घुमिरहेका उनीहरूले सेटिङ मिलेमा होटलतिर लैजाने गरेका छन्। प्राप्त गोप्य सूचना अनुसार पशुपति क्षेत्रका होटलहरू प्राय यौनकर्मी र तिनका ग्राहकहरूले भरिने गरेका छन्। यसै सन्दर्भमा सोमबार बेलुका माइती नेपाल र महानगरी प्रहरी वृत्त गौशालाको संयुक्त टोलीले 6 जना यौनकर्मीलाई पशुपति क्षेत्रबाट नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएसँगै पशुपति क्षेत्रमा यौन अखडाको रहस्य पर्दाफास भएको हो। पक्राउ पर्नेमा भारतीय यौनकर्मी पनि रहेका छन्। पक्राउ पर्नेमा भारत कलकत्ताकी 18 वर्षीय नाम परिवर्तन सीता रहेकी छिन्। उनले आफू नेपाल घुम्न आउँदा बोयफ्रेन्डले छाडेर गएपछि पेट पाल्न यो पेसामा लागेको बताएकी छिन्। देह व्यापारमा संलग्न भएको अवस्थामा उद्धार गरिएकी सीता अहिले माइती नेपालमा छिन्। यौनकर्मीहरूले यही क्षेत्रलाई आफ्नो यौन व्यापारको केन्द्र बनाएको तथ्य खुलेको छ। खास गरी पशुपति दर्शन गर्न आउने भारतीय पर्यटकहरूलाई लक्षित गरेर यस क्षेत्रमा यौन व्यवसाय गर्ने ठूलो गिरोह नै सक्रिय भएको प्रहरीको अनुसन्धानले देखाएको छ। यौन व्यापार गर्ने यौनकर्मीले पशुपति क्षेत्रलाई भारतको मुम्बई स्थित चर्चित रेड लाइट एरिया कमाठीपुरासँग जोड्ने गरेका छन्। काठमाडौँ स्थित पशुपति क्षेत्र भारतीय यौनकर्मीका लागि चर्चित ठाउँ बनेको छ। पशुपति जस्तो धार्मिक क्षेत्रमा यौन व्यवसाय चलिरहेको छ भन्ने थाहा नै थियो, तर यति खतरनाक रूपमा मौलाइरहेको छ भन्ने कुरा हामीलाई थाहा थिएन, माइती नेपालकी कानुन अधिकृत उमा तामाङले बताएकी छिन्। उद्धार गरेका महिलाले ग्राहक खोज्न पशुपति क्षेत्र सजिलो हुने भएकाले यही क्षेत्रलाई आफ्नो व्यावसायिक अखडा बनाउँदै आएको जानकारी गराएका छन्। प्रहरीले पक्राउ गरेकी अर्की यौनकर्मी सीता कुमारीले श्रीमानको मानसिक सन्तुलन गुमेपछि सन्तान हुर्काउन र दैनिक गुजारा चलाउन आफू यो पेसामा लागेको बताएकी छिन्। उनले भनेकी छिन्, 3 वर्षदेखि मैले पशुपति क्षेत्रमा यो धन्दा गर्दै आएकी छु। उनले देह व्यापार गरेर छोरालाई स्कुलमा पढाइरहेको पनि बताएकी छिन्। पानीपुरीबाट गुजारा नचलेपछि देह व्यापारमा संलग्न भएकी अर्की महिला हुन् देवी यादव। उनी 45 वर्षकी भइसकेकी छिन्। 45 वर्षको उमेरमा पनि उनी देह व्यापारमा संलग्न रहेकी छिन्। उनका अनुसार पशुपति क्षेत्रमा यो धन्दा गर्नका लागि पछिल्लो समय नयाँ केटीहरू पनि आएका छन्। उनी भन्छन्, हामी पुराना पनि छौँ, तर अहिले धेरै नयाँ केटी आएका छन्। उनीहरू आफ्नै तरिकाले हेर्छन्, हामी आफ्नै तरिकाले हेर्छौँ, उनले बताएकी छिन्। यसरी यौनकर्मीको रेट पनि फरक फरक छ। उनीहरूले एक रातको 3 देखि 5 हजारसम्म लिने गरेका छन्। दिउँसोमा एकछिन मात्रै टाइम पास गरेको 2 देखि 3 हजारसम्म लिने गरेका छन्। त्यस्तै यौनकर्मीहरूको रेट पनि व्यक्ति अनुसार फरक फरक हुने गरेको हो। 18 देखि 25 वर्षकी युवतीले महँगो पैसा लिने गरेका छन् भने 30 वर्षदेखि माथिका महिलाले सस्तोमै ग्राहकसँग जाने गरेका छन्। साथै ग्राहक खोजिदिने काममा पनि केही प्रौढ अर्थात् वृद्ध महिलाहरू सक्रिय भएका छन्। उनीहरू आफै ग्राहकसँग जाँदैनन्, तर ग्राहक खोजेर ल्याइदिने काम गरिरहेका छन्। हामी उनीहरूलाई केही कमिसन दिन्छौँ, रीता भन्छन्। पशुपति क्षेत्रमा यौन व्यवसाय चलाउनेहरूले नै प्रत्येक महिना आफूहरूको निशुल्क रगत परीक्षण गराइदिने गरेको उद्धार भएका महिलाहरूले बताएका छन्। पशुपति क्षेत्रका प्राय होटलहरूमा यौन धन्दा हुने गरेको उनीहरूले बताएका छन्। पशुपति क्षेत्रमा चलिरहेको देह व्यापारका ग्राहकमध्ये सबैभन्दा धेरै भारतीय दर्शनार्थी हुने गरेको तथ्य समेत उनीहरूले खुलाएका छन्। पशुपति दर्शनको लागि भारतबाट आएका युवाहरू यौनकर्मीको टार्गेटमा रहने गरेका छन्। यस कामका लागि यहाँका होटल प्रयोग हुने गरेको पनि खुलेको छ। होटलमा दलाल जाने गरेको र त्यहाँ रकम निश्चित भएपछि यौनकर्मी पठाउने गरिएको उद्धार गरिएका महिलाहरूले बताएका छन्। कतिपय केटीले ग्राहकसँग डिल गर्दा होटलको व्यवस्था समेत आफै गर्ने भनेर बढी रकम लिने गरेको समेत बताएका छन्। रत्न पार्क र बस पार्क एरियामा नियन्त्रणमा आउन नसकेको यौन व्यापार यति बेला पशुपति क्षेत्रसम्मै सरेको छ। विश्वमै चर्चित पवित्र धार्मिक स्थल क्षेत्रमा यौन व्यापारको अखडा बन्नु समग्र देशकै लागि घातक विषय हो। यो विषयमा सरकारले बेलैमा चासो देखाउन आवश्यक रहेको छ।